तपाईँको अब कुन सिचुएसनमा आउनुभयो अगाडि, अब 2015मा आउनुभयो, 15मा आएर भ्यालिड भिजा B1 B2 या अरू कुनै स्ट्याटस भ्यालिड हुँदाहुँदै टिपिएसमा जानुभएको छ भने तपाईँको क्लक चाहिँ स्टप भएछ। अब यो टिपिएस सकेको अगस्त 20बाट एक वर्षभित्र तपाईँले असाइलम फाइल गर्न पाउने हुनुभयो if you have a genuine story of fear of returning back to Nepal भन्छ, बुझ्नुभयो नि?
स्वदेश फर्कनलाई खतरा छ भन्ने छ भने चाहिँ
रेस, रिलिजन, पोलिटिक्स, अब विभिन्न कारणले तपाईँलाई नेपाल जान डेन्जर छ भने, जेन्युन केस छ भने एक वर्षभित्र फाइल गर्न पाइयो। त्यो चाहिँ बचिरहेछ अहिले त्यस्तो मान्छेहरूलाई। अब अर्को मान्छेहरूको एक वर्षभन्दा नागिसकेको अवस्थामा पनि कन्ट्री कन्डिसन चेन्ज भयो या तपाईँको कन्डिसन चेन्ज भयो भने these are exceptional situations, but you could तपाईँको असाइलम फाइल गर्न पाउने भयो।
किनभने टिपिएसलाई त एक्स्ट्राअर्डिनरी कन्डिसन भनेर पनि भनिएको छ, मानिन्छ।
मानिन्छ। हजुर, भुइँचालो नै एक्स्ट्राअर्डिनरी कन्डिसन भयो। अब त्यस कारणले गर्दाखेरि तपाईँको आफ्नो सिचुएसन अनुसार त्यो एप्लिकेसन। अब अर्को कस्तो सिचुएसन छ भन्दाखेरि जुन डिपोर्टेसन भइसकेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, डिपोर्टेसन भइसकेकोहरूको लागि बहुत डेन्जर भयो। अब डेन्जर हुँदा डिपोर्ट अर्डर भइसकेकोलाई त्यसको हामी पछि छलफल गरौँला, सिभिल पेनाल्टी, पैसाको जरिवाना तिर्नुपर्ने, त्यो टपिकमा पछि जाउँला।
डिपोर्ट अर्डर भइसकेको। हो, हामी त्यो टपिकमा फेरि आउँछौँ।
अहिले चाहिँ के छ भन्दाखेरि डिपोर्टेसन भइसकेको मान्छेले पनि कन्ट्री कन्डिसन चेन्ज भएको प्रुभ गर्न सक्यो भने या आफ्नो कन्डिसन चेन्ज भएको प्रुभ गर्न सक्यो भने नयाँ पोलिटिकल असाइलम फाइल गर्न पाइयो। नयाँ पोलिटिकल असाइलम फाइल गरेपछि हजुर भने पनि नयाँ असाइलम फाइल गर्न पाइयो र त्यहाँबाट फेरि अर्को असाइलमको केस सुरु हुने भयो।
पहिले नै डिपोर्टेसन अर्डर भइसकेको छ भने पनि नयाँ एसाइलम फाइल गर्न सक्छ। त्यो युएससिआइएसमै फाइल गर्ने कि कहाँ फाइल गर्ने?
तपाईँलाई युएससिआइएसमा you cannot do online, you have to mail it. त्यो फाइल गरेर त्यो रिसिट आउनलाई पनि 2-4 महिना लगाइरहेछ। त्यो एकपटक रिसिट आएपछि अब तपाईँलाई चाहिँ भूतले खान पाएन, आइसले समाउनु पाएन, बुझ्नु भएन? अब समात्यो भने पनि प्री एक्जिस्टिङ डिपोर्टेसन भएको हुनाले त्यसको आधारमा जेलमा राखेर नयाँ एप्लिकेसन सुरु गर्न पनि सक्छ।
एउटा त तपाईँको अगस्त 20 पछि टिपिएस समाप्त भइसकेपछि जो चाहिँ टिपिएसमा जानुभन्दा अगाडि एक वर्ष भइसकेको थिएन अमेरिका आएको, उहाँहरूले फेरि पनि असाइलम फाइल गर्न सक्ने, यदि खतरा छ उहाँहरूलाई स्वदेश फर्कन भने त्यो अप्सन रहिरहने भयो।
हजुर हजुर
अर्को डिपोर्टेसन अर्डर भइसकेकाहरूले पनि उहाँहरूको कन्ट्री कन्डिसन चेन्ज भएको छ या आफ्नो पर्सनल कन्डिसन चेन्ज भएको छ भने असाइलम चाहिँ नि फाइल गर्न सक्नुहुने भयो।
हजुर,
र
असाइलम फाइल गर्यो। हजुर
कतिपयको कन्टेक्समा चाहिँ नि एक वर्ष टिपिएसमा जाँदाखेरि नै एक वर्ष नागिसकेको छ भने पनि एक्स्ट्राअर्डिनरी कन्डिसन छ भने गर्न पाइने भयो। यो त एउटा सिनारियो भयो।
हजुर।